यो दृश्य कैलालीको जोशीपुरको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले धान खरिद गर्न थालेपछि किसान हिजो रातिदेखि लाइनमा लागेर धान बेच्न थालिरहेका छन्। तर हिजो साँझ 5 बजेदेखि लागेको लाइन अझै आज पालो नपाउने अवस्थामा रहेका छन्। किसानले रातभरि दुःख गरेर लाइन लागे, तर आज पालो आएको छैन। करिब 2 महिनासम्म सरकारले यहाँ काँटा लगाउने भने पनि निश्चित कोटा मात्र निर्धारण गर्दा किसान यसरी लाइन लागेर बेच्न बाध्य भएका छन्। कसैले भन्लान् 2 महिनासम्म लाग्छ भने आरामले बेचे हुँदैन। हो, आरामले बेचे हुन्छ, तर जोशीपुरको लागि सरकारले 6000 क्विन्टल मात्रै किन्ने भनेको छ। 6000 क्विन्टल छिटो छिटो बिक्री गर्नलाई किसान लागिरहेका छन्। होइन भने अझै 1 महिना पर्खिने हो, 5 दिन 7 दिन पर्खिने हो भने 6000 क्विन्टल त्यहाँ खरिद गरिसकिन्छ, कोटा पुरा भइहाल्छ। त्यसपछि कसरी बेच्ने भन्ने दुखी सो किसानको रहेको छ।
दिलबहादुर कठरिया हो।
कहाँबाट आउनु भएको?
म घुसरी गाउँबाट।
ए, अनि कति बेलादेखि लाइनमा हुनुहुन्छ?
म हिजो साँझदेखि।
राति।
हजुर, हो।
किन लाइनमा बस्नु पर्यो यसरी?
लाइनमा अब यहाँ यो सरकारले टाइममा किन्दैन धान चाहिँ। अब असोजमा देखि किनिदिएको भए यत्रो भिड हुने थिएन।
के भन्नुहुन्छ सरकारलाई? तपाईँको के हो सरकारलाई सल्लाह?
अब सरकारलाई अब चाहिँ यो टाइममा धान चाहिँ किनिदिनु पर्यो अनि मल बिउ बिजन चाहिँ उपलब्ध गराउनु पर्यो। यहाँ न बिउ छ न मल छ, त्यो लागि चाहिँ हामी बिना युरियाको छरिहाल्यौँ। युरिया हुने ठाउँमा डिएपी मात्र फालिदिएछ।
अब हमरे तो शाम के 7 बजे लगली यहाँ लाइन, शाम के 7 बजे लाइन।
7 बजेपछि लाइनमै?
लाइन में, हाँ। 7 बजे।
किन लाग्नुभयो यसरी लाइनमा? अहिले पालो पाउनु भएन अझै?
हाँ, पालो पाउनु छैन हजुर।
किसानहरूलाई धेरै दुःख दिएछ नेपाल सरकारले भनौँ अथवा यहाँ गाउँपालिकाले। अब राति 7 बजेदेखि 8 बजे हिजैदेखि यो लाइन देखिराख्नु भएको छ। त्यो हिजैदेखि लाइन परेको परेको छ, एउटा पनि हिँडेको छैन। हेर्नुहोस्, यो भित्र एउटा मात्रै काँटा छ।
किन हिँडेन?
अब उहाँहरूले पनि बिस्तारै बिस्तारै, अब मान्छे जनशक्ति पनि छैन, बिस्तारै बिस्तारै त्यहाँ तौलिराख्नु भएको छ। र अब यसरी भयो भने त किसानले पनि आफ्नो काम धेरै छ, अहिले गहुँ छर्नुपर्ने छ, गहुँ छर्ने छ, लाई छर्ने छ, तोरी छर्ने छ, त्यो सब काम छोडेर यहाँ बस्नु भएको छ। हामी बसेछौँ भनौँ, मेरो पनि यहीँनिर छ लागेको छ। अब समयमा नै यो काँटा खोल्नुपर्ने, एक त लगभग लगभग जब धान काट्ने बेलादेखि नै काँटा खोलेको भए यति भिड पनि हुन्थेन, किसानलाई पनि राहत हुन्थ्यो। र रेट पनि हुन त अहिले नेपाल सरकारले तोकेको रेटले ठ्याक्कै यो अलिकति राहत त दिएछ।
यसपालि कैलालीमा निकै कम 35,000 क्विन्टल मात्र धान खरिद गर्ने सरकारले जनाएको छ। जोशीपुर खरिद केन्द्रबाट 6,000 क्विन्टल मात्र धान खरिद गर्ने सरकारले जनाएको छ, तर यो निकै कम कोटा हो। जोशीपुरको एउटै वडामा मात्र यति धान बेच्न पर्ने होला। म रमित पाण्डे, यतिखेर म कैलालीको जोशीपुरमा छु। सरकारले कृषकको धान खरिद गर्दैछ, तर मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ निकै लामो लाइन छ। यो लाइन कति लामो छ भन्ने कुरा तपाईँलाई अहिले म देखाउँला। पर परसम्म छ भनेको किसान हिजो रातिदेखि नै यहाँ आएर लाइन लाग्नुपर्ने अवस्था छ। सरकारले एक त ढिलो गरेर काँटा लगायो, अर्कोतर्फ किसानलाई निश्चित कोटा किन्ने भनेको छ। जोशीपुर खरिद केन्द्रमा 6000 क्विन्टल मात्रै किन्ने भनेको छ भनेपछि जोशीपुरमा भन्दा कैयौँ गुणा धेरै धान उत्पादन हुन्छ। यो काँटा त असोजमै लाउनु पर्ने, तर सरकारले के गर्दैछ, अहिले लगाउँदैछ। सरकारले न व्यापारीलाई यो मूल्यमा किन्न बाध्य बनाउन सक्यो, अझ व्यापारीलाई त खरिद गर्ने बाध्य बनाउन सक्यो, न आफूले किनिदिरहेको छ भने किसान मार्ने सरकार आफै लागेको छ। अब हुन त सरकार चलाउनेहरू भारतबाट आएको चामल खाएर बसिरहेका छन्। मन्त्रालयमा आनन्दको भात पाक्छ, आनन्दको चाहिँ मसिनो चामल, भारतबाट आएको बासमती चामल आइहाल्छ भनेपछि किसानको दुःखमा त कसलाई के परिरहेको छ र? अहिले त यसो जेनजी सरकार छ, अझै केही किसानको लागि होला भनेको अहिले पनि केही भएन। यो लाइन देख्नुहोस्, यति लामो लाइन छ, पर परसम्म छ यो लाइन। यो लाइनमा किसान हिजो रातिदेखि भोक भोकै खाना नखाएर बस्नुपर्ने अवस्था छ। अब जोशीपुर धान खरिद केन्द्रकै कुरा गरौँ, यहाँ चाहिँ एउटा मात्रै काँटा लगाएको छ, कर्मचारी एकजना मात्रै पठाएको छ यो सरकारले। अब भनेको यहाँ 3-4वटा काँटा लाग्यो भए त उहाँहरू रातभरि बस्नुपर्ने अवस्था थिएन नि त। यो समस्या किसानको रहेको छ। गैर जिम्मेवार सरकार हुँदा किसानले दुःख पाएका छन्। सबै किसानको धान खरिद सरकारले नगरिदिँदा किसान सस्तोमा बेच्न बाध्य भएका छन्। 2300देखि 2700सम्म किसान अहिले व्यापारीलाई बेच्न बाध्य रहेका छन्, त्यो पनि सरकारले खरिद नगरिदिँदा। तर सरकार मोटो र मसिनो धानको क्रमशः मूल्य 3400 र 3600 तोकेर बसिरहेको छ। यता किसानले भने त्यो मूल्यमा धान भने बेच्न पाएका छैनन्। धान खरिद कसरी हुँदैछ त? खाद्य अधिकृत जयचन्द्र नेउपाने।
अहिले हाम्रो धान खरिदको कोटा चाहिँ हाम्रो 6देखि 7 हजारसम्मको कोटा चाहिँ जोशीपुरलाई छुट्याइएको हो।
यो जिल्लाभरि चाहिँ 35,000 क्विन्टल हो। यसमा चाहिँ यो किसानको चाप बढ्यो र धानको मात्रा आयो भने फेरि हामी थप्ने, यो कोटा सकिएपछि फेरि थप प्रक्रियामा जाने प्रोसेसमै छौँ। जनशक्ति हामीसँग अहिले चाहिँ हामी चाहिँ दुईजना छौँ र ठाउँ पनि अलिकति यो साँघुरो भएको हुनाले यो भिड चाहिँ बढ्या हो। किसानहरूले अहिले चाहिँ गत वर्षको जस्तो खटहरूमा चाहिँ धान नलगेर हाम्रो खाद्यलाई चाहिँ टार्गेट गरेका छन् एक नम्बरमा। र अहिले हाम्रो यो फटको भन्दा 1000 रुपियाँ, लगभग 1000 रुपियाँ चाहिँ हाम्रो बढी भएको कारणले किसानहरू सबैले चाहिँ यतै ल्याउने उ गर्नुभएको हुनाले यो भिड भयो।
यो गोदाम पनि कैलालीको जोशीपुर गाउँपालिकाले व्यवस्थापन गरिदिएको हो भने तौलिने काँटा पनि जोशीपुर गाउँपालिकाले व्यवस्थापन गरिदिएको हो। यहाँ दुईवटा काँटा तौलिने भएको भए र पर्याप्त ठाउँ भएको भए किसानको धान एकै दिन यो लाइन लागेको खरिद हुन्थ्यो होला, तर यहाँ त्यो पनि हुन सकिरहेको छैन। यहाँ अर्को काँटा राख्ने ठाउँ पनि नभएर समस्या भएको जोशीपुर गाउँपालिकाले जनाएको छ। खरिद गर्ने सरकारको पनि उस्तै उस्तै कमजोरी रहेको छ। धान खरिद गर्ने यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कर्मचारी अछामबाट मगाएर काम गरिरहेको जनाएको छ। जता पनि जनताकै दुःख, जता पनि किसानलाई दुःख भइरहेको छ। पानी पर्ने मौसम छ, यो पानीमा धान नभिजुन्, हामी भगवानसँग यही प्रार्थना गर्दछौँ।